भर्खर वार्म अप सक्यो। नयाँ च्यालेन्ज साथीहरू, यो के को मासु होला क्लिन्जर, यो सुद्धा मैले दुईटा युज गर्न लागेको। अहिले चाहिँ यो पानीमा बोइल गरिरहेको छु क्लिन्जरको, ड्राई गरेपछि अनि त्यसपछि थोरै गाजर। अनि हेलो गुड मर्निङ साथीहरू, के छ खबर? आराम कुशल हुनुहुन्छ साथीहरू? साथीहरू आज रहेको छ नेपालीहरूको चाहिँ नभनौँ, तर नेपालीहरूलाई पनि चाहिने डेट हैन, 2026 लागिसकेको छ र 2026 को यो बिहानी सँगसँगै हजुरहरूसँग म उपस्थित भइसकेको छु। आज 2026लाई स्वागत गर्दै गर्दाखेरि किन भ्लग छुटाउने भन्ने कुराले गर्दाखेरि मैले भ्लग स्टार्ट गरेको छु साथीहरू। र 2026 लागे सँगसँगै हजुरहरूलाई पनि सुख शान्ति समृद्धिको कामना गर्दछु साथीहरू। र हजुरहरूलाई मेन कुरा चाहिँ हजुरहरूको स्वास्थ्य राम्रो होस्, स्वास्थ्यमा सुधार, बिरामी यदि कोही हुनुहुन्छ भने मेरो भ्युवर्सहरू कोही बिरामी हुनुहुन्छ भने हजुरहरू चाँडो निको हुनुहोला, सन्चो हुनुहोला हैन, आफ्नो मेन्टल हेल्थमा काम गर्नुहोला, आफूलाई खुसी राख्नुहोला, सक्दो खुसी राख्नुहोला, दुनियाँदारीका टेन्सनहरूदेखि अलिकति परै बस्न कोसिस गर्नुहोला र आफू हरेक दिन मुस्कुराउन नछोड्नुहोला साथीहरू। यही मुस्कानको साथमा दिनको जहिले पनि सुरुवात गर्नुहोला। र यति भन्दै हजुरहरूलाई मेरो भ्लगमा स्वागत गर्दछु। र अहिले बिहानको 5:05 6 मिनट भइसकेको छ साथीहरू, र म अलिकति ढिलै भएँ। अहिले चाहिँ म चाहिँ जिमको लागि रेडी भइसकेको छु साथीहरू। बिहान चाहिँ म यो ग्लस चाहिँ लाउँछु कि अलिकति मेरो ओठ चाहिँ पिगमेन्टेड छ, त्यसले गर्दाखेरि मलाई अलिक कस्तो कस्तो लाग्छ। अनि यो लिपस्टिक एउटा चाहिँ म छुटाउँदिनँ, त्यही भएर लगाएँ मोइस्चराइजर र लिपस्टिक लगाएर अनि लुगा यहीँबाट लाएर जान्छु म। र आजको दिनमा किन होइन भ्लग स्टार्ट नगर्ने भनेर भ्लग स्टार्ट गरेको साथीहरू, हेर्दै गर्नुहोला के कसो हुनेछ हजुरहरूलाई म देखाउने छु। मेरो त्यस्तो न्यु इयरको प्लान भन्ने चाहिँ केही पनि छैन, घरमै बाबुसँगै केही रमाइलो गर्छु होला बेलुका अफिस भएर आएर। तर अहिले हेर्ने चाहिँ त्यस्तो केही छैन, किनभने हाम्रो नेपालीहरूको नभए तापनि अब हामीले चाहिँ 2026लाई पनि कहीँ न कतै मनबाट हामीले मानेकै हुन्छौँ होइन। त्यो कारणले मैले पनि यो 26को सुरुवात राम्रो र आफ्नो भ्लगबाट सुरुवात गरौँ न भनेर गरे हो। यति भन्दै अहिलेको लागि एकछिनको लागि मैले छुटेँ। मेरो जिमबाट हल्का क्लिप्सहरू म लिनेछु है। आज चाहिँ मेन भनेको मेरो स्वास्थ्यमा फोकस गर्नेछु। 2026मा स्वास्थ्य, मेन्टल हेल्थ र आफूमा नयाँ स्किलहरू चाहिँ डेभलप गर्न सकौँ भन्ने मेरो चाहना छ होइन। र लङ टर्मको चाहना अरू सपनाहरू पनि छन् होइन। अब ती कुराहरू गर्दै जानेछु, देखाउँदै जानेछु होइन। जीवन यस्तै हो, सधैँ खुसी हुन सकौँ, यही नै छ मेरो चाहना चाहिँ होइन। ल साथीहरू, अहिलेको लागि म छुटेँ, एकछिनपछि भेटौँला। भर्खर वार्म अप सक्यो, अब चाहिँ म स्ट्रेन्थ ट्रेनिङहरू गर्दै लागेको। आज न्यु इयर छ, अझ एक्साइटेड भएर र अझ जोस जागरको साथमा चाहिँ आजको वर्कआउट चाहिँ म गर्नेछु। अनि मलाई चाहिँ एक दिन पनि वर्षमा मिस नहुन सकौँ होइन, एक्सर्साइज चाहिँ जस्तो अवस्थामा पनि गर्न सकौँ भन्ने चाहिँ मेरो मोटिभ रहेको छ यो वर्षको। र हेल्दी खानाहरू खाने बानीहरू गरौँ होइन, खाऊँ, सकेसम्म जङ्क फुडहरू अभोइड गरौँ भन्ने सोच विचार छ मेरो। यही साथका साथमा अब मेरो एक्सर्साइज म गर्नेछु।
आस्ते दौड़ना आराम से, ताकि इन लोगों को टाइम मिलना चाहिए, नहीं तो अब एक थकी में आ जाएगा। 1 2 3 गो। हाँ आजा, थोड़ा फास्ट, थोड़ा फास्ट। हाँ, शॉर्ट शॉर्ट राउंड, नो प्रॉब्लम।
अर्को कुदेर आउँदा झन् चाहिँ प्लान गरेर बस्यो भने ए म होइन त, म
ल जाओ मैडम, मैडम दौड्ने, ब्रेक छैन,
यो चेस्टको गर्दा गर्दै कार्डियो गर्न गएको, अनि अब चाहिँ मेरो यो चेस्टको दुईवटा सेट गर्न बाँकी छ, त्यसपछि चाहिँ म घर जान्छु। साथीहरू, म चाहिँ मेरो आजको टार्गेट, आजको चाहिँ दिन बिहानको एकदमै राम्रो बिहान चाहिँ मैले होइन सुरुवात गरेर पनि होइन आफ्नो इन्भेस्ट गरिसकेँ। म चाहिँ इन्भेस्ट नै भन्छु होइन, हेल्थलाई चाहिँ एकदमै प्रायोरिटीमा राख्ने गर्न थालेको छु जबदेखि मैले आफूलाई बुझेँ होइन, आफ्नो हेल्थलाई आफ्नो महत्त्व जब बुझेँ तबदेखि चाहिँ अहिले चाहिँ म सकेर है घर जाँदैछु। अनि 7 बजिसक्यो, अब हतार हतार गर्नुपर्ने हुन्छ, सानसानो क्लिपहरू मेरो आउँछ है। अब यहाँ थोरै सामग्रीहरू पनि लिन पर्नेछ, त्यो लिएर म घरतिर जानेछु, देखाउनेछु मेरो ब्रेकफास्ट। 3टा लेग पिस हाल्नु, बेलुकाको लागि 3टा लेग पिस लिएर जानु पर्यो। अब अहिले चाहिँ बनाउने फुर्सदै हुँदैन। चिकन चाहिँ जहिले यहीँबाट लान्छु कि बाबा चिकन। साथीहरू, यो के को मासु हो ल भन्नुहोस् त। अब यो चाहिँ पोर्क जस्तो देखेको, यो पोर्क होइन, यो चाहिँ बँदेलको मासु हो। अहिले चाहिँ नपकाउने भनेर सोचे, तर पनि पकाउनु पर्ने देखियो, किनभने अब उहाँलाई खान मन लागेको रहेछ अनि बसाल्नु भयो। नभए मैले चिकन बेलुकालाई लिएर आएको हो। चिकन चाहिँ अलिकति सारेर टाइम लाग्छ नि त, भ्याइँदैन भनेर, तर अब पकाएँ, दाल बसालेको छु, हतार हतार गरिरहेको छु। अनि यहाँ मेरो ब्रेकफास्ट भिजाएर राखेको छु, ओट्स, चिया सिड, नट्सहरू हालेर होइन। मैले एभोकाडो अनि त्यसपछि ओटमिल, ओट्स अनि त्यसपछि नट्सहरू राखेर बनाएको।
9 बज्न आँट्छ है। भाँडा मचाउँछ एक ठुलो चिलो ल्याउनु पर्ने है, राम्रो हुन्छ। किन खल्लो भयो भने थोरै हनी हाल्छु भने बेसी हड्डी पनि खाँदैन। म चाहिँ बँदेलको मासु ओरिजिनल भयो, कोही क्यामेरा लिएर आउनु मेरो हस्बेन्डले छिटो छिटो खाएको छु, मजाले चपाएर आनन्दले खानु पर्ने त्यस्तो। कपडा लाइट मिलेन भने कस्तो नराम्रो आउँछ, लाइट मिल्यो भने चाहिँ भिडियो राम्रो आउँछ। नयाँ वर्ष जे वर्ष आए पनि काममा कुद्नुपर्छ। अहिले मिठो हुन्छ।
दामी। लास्टमा यो यसको भित्रको अलिक चर्को भएछ होला, नुन ज्यादा हालेपछि के होला। यो बाबुले खाँदैन नि त, नाच बनाउँछ नि। मलाई पनि हड्डीको भित्रको मजा लाग्छ क्या। के के सहनु पर्ने, के के सहनु पर्ने साथीहरू। ब्रस गरेको देखाऊँ न त भ्लगमा भनेर मोबाइल त्यहाँ राखेको ब्ल्याट्ट भुइँमा झर्दै राखेको। त्यो म चाहिँ ब्रस चाहिँ नि मेरो यो अजिब उयो छ क्या, खाएपछि ब्रस गर्नुपर्छ, कस्तो खालको बिहोरा खायो मेरो। अब दिउँसो अफिसमा पहिला चाहिँ राखेको थियो, अफिसमै मेरो ब्रस हुन्थ्यो, पेस्ट हुन्थ्यो होइन। अनि अहिले अस्ति नै त्यो जस अब त्यो अफिसको त्यस्तो घटना घटिसकेपछि चाहिँ त्यहाँ छैन कि मेरो अहिले ब्रसहरू। अनि दिउँसो खाना त म यहीँबाट बोकेर प्याक गरेर लिएर जान्छु होइन, यस्तो हुन्छ कि अनि त्यो मुखमा हालेर अलिअलि पानी हालेर यस्तो यस्तो गर्छु। अनि अफिसमा चाहिँ अहिले राखेको छुइनँ, अनि त्यो पानीहरू पनि मुखमा हाल्नै घिन लाग्छ त्यहाँको अहिले चाहिँ मलाई। त्यो के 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 त्यो पानीमा हालेको देखेको थिएँ, हुन त त्यो इनार सफा गरेको छ, तैपनि मनले मान्दैन कि टोइलेट धुँदा त कस्तो लाग्छ। 9 बजेर नै 10 हुन आँट्छ क्या। म चाहिँ यो सेटाफिलको क्लिन्जर यो सुद्धा मैले दुईवटा युज गरेँ, तर यो चाहिँ ओरिजिनल त होइन होला, यो इन्डियन ब्रान्डै हो, तर पनि मलाई कस्तो राम्रो लागेको कि राम्रो गर्छ यसले। मैले बेलुकामा चाहिँ अब मेकअपहरू हुँदाखेरि चाहिँ यसले क्लिन्जिङ गर्छु होइन बेलुका चाहिँ, अनि बिहान पनि गर्छु यसले। बिहान उठ्छु नि त, उसको नरम बनाइदिन्छ नि त त्यसले। अनि अफिस जाने बेलामा यताउता दिउँसोतिर मुख धुनु पऱ्यो भने चाहिँ यो गर्छु। तर मलाई राम्रो लागेको क्या, ड्राई नहुने होइन, कस्तो मजाको साइनिङ जस्तो आउँछ, राम्रो लागेको। साथीहरू मेरो एउटा यो चाहिँ फिस ओइल हो, अनि यो चाहिँ भिटामिन हो। यो चाहिँ अहिले मैले कन्ज्युम गरिरहेको छु। साथीहरू है, मैले चाहिँ अफिसमा आइसकेपछि खानासाना खाएको देखाउँछु भनेर भनिराखेँ, भिडियो सुट गर्छु भनेर खाने बेलामा बिर्सेछु, बानी नै छैन क्या, बिर्सिहाल्छु, खाइसकेपछि याद आयो। अनि त्यही पनि एउटा बनाऊँ न भनेर काँक्रासँग टिफिनमा हाल्यो ल्यायो, अनि म खान्छु। यहाँ यस्तो चिसो यस्तो चिसो यहाँ एकछिन बस्न सक्दैन, हेर्नु कपाल सल ओढ्दा होला। साथीहरू घाम माथि गइसकेको छ, माथि आमा घाममा बसेर होला कि हात आएको। अनि आज चाहिँ न्यु इयरको दिन, अलिक चाँडो निस्क्यौँ भनेर भनेको, कसरी भन्ने होला भनेर डर लागेर एक राउन्ड घुमेर आएर यहाँ थचक्क बसेँ फेरि घाममा। अब जानको लागि चाहिँ रेडी हुनुपर्ने छ। साथीहरू घर आएँ अनि एकछिन रेस्ट गरेँ, जाडो जाडो छ नि त, हेर्नु न यो मैले खोलेको छुइनँ, तातो लुगा लगाएँ। अनि यहाँ देखाउँ त, यो चाहिँ रोस्टको लागि यसरी के रोस्ट बनाउन लागेको। अहिले चाहिँ यो पानीमा बोइल गरिरहेको छु कि मैले यसलाई। अनि यता चाहिँ मसला रेडी गरिरहेको छु, यसलाई चाहिँ त्यहाँनिर अलि पछि हालेर। अनि किनभने मैले चाहिँ यस्तो गर्छु भनेदेखि तेल धेरै नखाओस् भनेर एउटा होइन, अनि अर्को चाहिँ भित्रसम्म मजाले पाक्दैन नि त, अनि बोइल गऱ्यो भने चाहिँ भित्रसम्म पाक्छ, तर धेरै चाहिँ बोइल गर्नु हुँदैन यसलाई होइन। अब लगभग पाकिसकेको छ, अब म 2 मिनट जति राखेर मात्रै गर्छु। अनि हाम्रो न्यु इयर चाहिँ यस्तै छ, आज चाहिँ यस्तै खाने भयो। साथीहरू आज हाम्रो न्यु इयर चाहिँ यस्तो भयो। छोरालाई खानु मन लागेको रहेछ, अनि नुडल्स होइन, के अरे
Noodles.
होइन कुन पो ए करेन्ट चाउचाउ सुक्खा ड्राई गरेको छु।
Correct.
अनि त्यसपछि थोरै गाजर, अनि यो के भन्छ यसलाई चिकन रोस्ट भनौँ न होइन। अनि त्यसपछि एउटा एग छ, ल यही हो हाम्रो न्यु इयर चाहिँ होइन, त्यस्तो केही पनि भएन। आज चाहिँ मैले पनि चाउचाउ खाने विचार गरेँ, नखानु पर्ला आज न्यु इयरको दिनमा भनेको। अब यो देखेपछि चाहिँ मनले थाम्नै सकिँदैन नि त, अनि खाँदैछु। अब यसको साटो भोलि मजाले उफ्रेर एक्सर्साइज गर्नुपर्छ। कस्तो छ अहिले त आउन।
हुन्छ।
ह्याप्पी न्यु इयर छोरो,
Thank you, happy new year मामु।
सबैलाई ह्याप्पी न्यु इयर। यस्तो हो, आफ्नो जे हुन्छ जस्तो हुन्छ त्यस्तै खाने हो। नेपाली न्यु इयरमा चाहिँ घुम्न जाने भनेर सोचेको छु, हेरौँ कतै टाढा पनि होइन नजिक पनि होइन, त्यस्तो पारेर। मेरो मम्मीहरू पनि यहीँ बस्नुभयो भने चाहिँ हो। यस्तो ड्राई मनपर्छ क्या मलाई चाउचाउ। हामीले पिरो कतिवटा हाल्यौँ, एउटा मात्रै हालेको पिरो, एउटा अनि आधी हालेको। नुडल्स पनि म आज फेरि मेरो फेसबुक वालभरि यस्तो नुडल्स खाएको मात्रै आएको क्या, त्यो भएर मलाई क्रेभिङ भएको। यो चाहिँ कस्तो भयो, यो चाहिँ सुरुमा उसिनेको, अनि उसिनेर थोरै तेलमा ला बाबु त्यो एकचोटि फर्काएर आउँछ।
हस्।
यो खाना अगाउनुको। हाम्रो न्यु इयर चाहिँ यस्तै भयो साथीहरू। हजुरहरूको के कस्तो भयो? अब नेपाली न्यु इयर भए चाहिँ अलिक बढी मनाइन्थ्यो होइन सबै। उल्टा गयो। अब यो अङ्ग्रेजी वर्षको त खासै भ्यालु हुँदैन नि त हाम्रो नेपालमा, तैपनि इन्टरनेसनल न्यु इयर भएको भएर। साथीहरू अब यस्तै हो, अब खाँदैछौँ हामी होइन। अब यो भ्लगबाट चाहिँ बिदा हुने बेला आएको छ। आजको दिनमा भ्लग किन सुट नगर्ने भनेर चाहिँ मैले खासमा बनाएको, खासै त्यस्तो प्रोग्रामहरू त केही पनि थिएन। अनि मेरो अस्तिको एउटा भ्लग आउनुपर्ने थियो, त्यो भ्लग चाहिँ एडिट गरेँ, डाउनलोडै भएन, के भयो भयो। अब त्यो भ्लग चाहिँ शनिबार मात्रै हाल्छु होला। भोलि चाहिँ म यो भिडियो एडिट गरेर भोलि हाल्छु है साथीहरू। यति भन्दै यतिखेरसम्म मेरो साथ बनिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद।
बाई।
अब उसलाई हतार भइसक्यो, बाई भनिसक्यो, ल मैले पनि बाई।